के तपाईले डिसहोम गो एपबाट सब्सक्रिप्सन लिएर एनपिएल हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आज म तपाईहरूलाई डिसहोम गो एप मार्फत सब्सक्रिप्सन लिएर एनपिएल हेर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यदि तपाईँ पनि यसबारे जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। र अब लागौँ आजको विषयवस्तुतर्फ। डिसहोम गो एप मार्फत एनपिएल हेर्नको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा डिसहोम गो एपलाई इन्स्टल गरेको हुनुपर्नेछ। त्यसको लागि तपाईले प्ले स्टोरबाट डिसहोम गो एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च गर्नुहोला डिसहोम गो एप भनेर। तपाईले यो एप देख्न सक्नुहुनेछ। यो एपलाई चाहिँ तपाईले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिदिनुहोस्, नोटिफिकेसन अलवेज गरिदिनुहोस्। त्यसपछि तपाईले यहाँ अहिले चाहिँ तपाईले यहाँ चाहिँ आजको उद्घाटन खेल चाहिँ तपाईले निशुल्क रूपमा हेर्न सक्नुहुनेछ। यहाँ वाच नाउमा क्लिक गरेर यहाँ चाहिँ तपाईले पहिला चाहिँ लगइन हुनुपर्ने हुन्छ। लगइन भइसकेपछि चाहिँ तपाईले यहाँ भएका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। सब्सक्रिप्सन लिइसकेपछि तपाईले एनपिएल पनि हेर्न सक्नुहुनेछ। आजको उद्घाटन खेल चाहिँ यहाँ डिसहोम गोले निशुल्क रूपमा दिइरहेको छ। यहाँ लगइन हुनको लागि तपाईले आफ्नो मोबाइल नम्बर पनि राखेर लगइन गर्न सक्नुहुनेछ। तपाईले इमेल जुन गुगल एकाउन्टबाट पनि गर्न सक्नुहुनेछ, फेसबुकबाट र इमेलबाट पनि गर्न सक्नुहुनेछ। एकदमै सजिलो भनेको चाहिँ तपाईले गुगलबाट गर्न सक्नुहुनेछ। गुगलमा क्लिक गर्नुहोस्, तपाईले इमेललाई चाहिँ चयन गर्नुहोस्। त्यसपछि केही समयमै यो लगइन भइहाल्छ। त्यसपछि तपाईले यहाँ वाच नाउमा क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट एनपिएल हेर्न सकिन्छ।
Relaxed in the dugout.
यहाँ चाहिँ यसरी चलिरहेको छ। तपाईले पनि यसरी नै हेर्न सक्नुहुनेछ। यसमा सब्सक्रिप्सन लिनको लागि चाहिँ तपाईले यहाँ तलपट्टि मोर अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले लगइन भइसक्नु भएको छ भने चाहिँ यहाँ सब्सक्रिप्सन नाउमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ यस्तो देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तलपट्टि देख्न सक्नुहुनेछ चुज प्लान भन्ने छ। तपाईले चाहिँ एक महिनाको लागि चाहिँ 300 रुपियाँमा नै सब्सक्रिप्सन लिन सक्नुहुनेछ। यहाँ चाहिँ चुज प्लानमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ इसेवा, खल्ती र भिसा कार्डबाट चाहिँ तपाईले गर्न सक्नुहुनेछ, सब्सक्रिप्सन लिन सक्नुहुनेछ। तपाईले कुनै एक माध्यम रोज्नुहोला र सब्सक्राइब नाउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ इसेवाबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले इसेवाको आइडी राख्नुहोला, तलपट्टि एमपिन पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ लगइन गर्न साथ नै तपाईँको इसेवाबाट 300 रुपियाँ काटिनेछ र काटिसकेपछि तपाईँको यो सब्सक्रिप्सन भइहाल्नेछ। तपाईँको यो प्लान सब्सक्राइब भइसकेपछि तपाईँले यहाँ आएर एनपिएल हेर्न सक्नुहुनेछ र अन्य विभिन्न किसिमका भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, मुभीहरू पनि हेर्न सक्नुहुनेछ, यहाँका सम्पूर्ण विषयहरू पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईँले डिसहोम गो एप मार्फत आएर सब्सक्रिप्सन लिएर ढुक्कसँग एनपिएल हेर्न सक्नुहुनेछ। यही नै थियो आजको छोटो जानकारी। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म गोविन्द नेउपाने बिदा हुन्छु। नमस्कार, धन्यवाद।